यस वर्ष तिथिको कारण नेवार समुदायले मनाउने नेपाल संवत् मात्र नभई म्हःपूजा र भाइटीका समेत फरक तिथिमा मनाएका छन्। राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले निर्धारण गरेको पात्रोमा उल्लेखित तिथि समितिले राष्ट्रको मौलिक सम्मतको रूपमा रहेको नेपाल संवत्, म्हःपूजा र किजा पूजा भाइटीकाका तिथिहरूमा गडबड गरेकाले नेवार समुदायले फरक समयमा नेपाल संवत् मनाएका हुन्। तर समितिको तिथि र नेवार समुदायले मनाउँदै आएको सोन्ती भन्दा विपरीत भएपछि नेवार समुदायले फरक समयमा नेपाल संवत् र म्हःपूजा मात्र नभई भाइटीका समेत फरक तिथिमा मनाएका छन्। किनकि नेवार समुदायले नेपाल सम्मतको स्वागत गर्दै साँझ आत्मपूजा स्वरूप म्हःपूजा गर्ने परम्परा छ। त्यसको भोलिपल्ट अर्थात् नेपाल सम्मतको दोस्रो दिन मात्रै भाइटीका मनाउँदै पर्सिपल्ट लक्ष्मीको पूजा विसर्जन गर्दै प्रसाद ग्रहण गर्ने गरिन्छ। समितिले म्हःपूजा र नेपाल सम्मतलाई छुट्याएर तिहार मनाउन आह्वान गरेपछि नेवार समुदायले यही तिथिमाथि प्रश्न उठाउँदै पञ्चाङ्ग निर्णायक समितिले तयार गरेको पात्रो बहिष्कार गर्ने घोषणा गरेका थिए। त्यसैले केहीले सोमबार र केहीले मंगलबार नेपाल संवत् मनाएका छन्। राष्ट्रिय विभूति शंकरधर साखुवाले विक्रम सम्वत 937 इस्वी सम्वत 880मा गरिब नागरिकको ऋण मोचन गरी नेपाल सम्वतको सुरुवात गरेका थिए। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको स्थापनापछि नै नेपाल सम्वतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको थियो। सोही सम्वतको स्वागत मंगलबार देशभर गरिएको छ।
महत्त्व भनेको त अब पहिला त्यति बेला हाम्रो के अरे सङ्घतहरूले चाहिँ नेपाली जनताहरूको ऋण तिर्दिएर ऋण मुक्त बनाएर नयाँ वर्ष सुरु गरेको भन्ने चाहिँ नि भनाइ हो। यही यसैबाट सुरु भएको हो। अब पहिला चाहिँ अब चन्द्र शमशेरको पालामा आएर चाहिँ यो सबै बन्द गरिदिएर चाहिँ विक्रम सम्वत लागू भयो।
यस्तै म्हःपूजा पनि गरिएको छ। आगलागीबाट बचेको खुर्सानीमा हाँडीगाउँ विशाल नगरका बासिन्दाले यो प्रचलन सुरु गरेको इतिहास रहिआएको भए पनि केही सोमबार नै म्हःपूजा गरेका थिए। टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।